लासो नाना। हेलो, नमस्ते साथीहरू। ल साथीहरू, गाडी रेडी छ, म चाहिँ जान लागेको है। वेलकम गर्न चाहन्छु। म चाहिँ रुमबाटै भिडियो बनाउनु खोजेको थिएँ कि, तर यहाँ ढिलो भएर चाहिँ म एकदम दौडिहाल्नु पर्ने भयो। यहाँ गाडी पनि सफा गरेको छैन यो सोल्टीले। ए, यस्तो फोहोर यार, आमामामा, त के हो यो, यस्तो फोहोर गर्ने हो सोल्टी? अलिक सफा गर्नु पर्दैन? आमामामा। वान सेकेन्ड, वेलकम साथीहरू। म चाहिँ निस्केको अहिले होइन, अहिले चाहिँ यहाँ चाहिँ लगभग 6 बजे होला होइन, 6 बजेर 9 मिनट गएछ। अहिले साउदी अरबको चाहिँ टाइम अनुसार म चाहिँ बाहिर टक्क निस्केको। आज म कहाँ जाँदैछु त साथीहरू? आज चाहिँ म जाँदैछु हाम्रो लक्ष्मी स्याङतनजीलाई। लक्ष्मी स्याङतन सिङ्गर हुनुहुन्छ, गायिका। उहाँ चाहिँ भोलि हाम्रो चाहिँ लोसार प्रोग्राम छ। भोलि जनवरी 16 तारिकमा एक्जिट 13मा चाहिँ हाम्रो चाहिँ लोसार प्रोग्रामको भव्य तयारी हुँदैछ साथीहरू। ल साथीहरू, फेरि हामी कन्टिन्यू जाउँ। भोलि चाहिँ हाम्रो लोसार प्रोग्राम भव्य रूपमा हुँदैछ होइन, त्यही भएर चाहिँ नेपालबाट हाम्रो गायिका लक्ष्मी स्याङतानजी आउनुभएको छ। उहाँलाई वेलकम चाहिँ गरिसक्नु भएको छ हाम्रो तामाङ घेदुङ समाज साउदी अरब शाखा साउदी अरबका अध्यक्ष, उपाध्यक्ष, महासचिव सम्पूर्ण साथीहरूले वेलकम गरिसक्नु भएको छ। म चाहिँ टाइम नमिलेर जान पाइनँ होइन, त्यही भएर फेरि आज बेलुका चाहिँ हामीहरू सबैको चाहिँ परिचयात्मक कार्यक्रम, अब एउटा भेटघाट जस्तो होइन, भोलिको लागि तयारीहरू के कस्तो होइन, होमवर्क भनौँ न, त्यसको लागि प्रिपेयर गर्नको लागि पनि छ होइन। त्यही भएर चाहिँ हामीहरू जाँदैछ अहिले साउदी अरब रियादको ओलाया सिटीमा। ओलाया सिटीमा चाहिँ उहाँ हुनुहुन्छ अहिले हाम्रो गायिका होइन। हामी चाहिँ त्यहाँ गएर के के गर्छौँ, कसो कसो गर्छौँ, म देखाउँदै जानेछु। भिडियोको अन्तिमसम्म रहनु होला साथीहरू। म चाहिँ फाइनली निस्किसकेको रुमबाट होइन, म चाहिँ रुमबाटै भिडियो बनाएर चट्ट निस्किनु पऱ्यो भनेको एकदम हतार भयो कि होइन आज। हुन्छ साथीहरू, म बिचबिचमा दामी दामी सिनहरू देख्यो भने मात्र खिच्छु, नत्र भने हामी उतै गएर भेटौँला है त साथीहरू। हाम्रो यात्राहरू चाहिँ जारी छ साथीहरू। यो चाहिँ रहेछ अलिकति ओलायाको किङडम टावर चाहिँ उतापट्टि पर्छ भने यतापट्टि चाहिँ यो चाहिँ के भन्ने ठाउँ हो, हाम्रो नेपाल एम्बेसी भएको ठाउँै जस्तो लाग्यो मलाई। नेपाल एम्बेसी लगभग लगभग यतैतिर छ। साउदी अरबमा लास्ट गर्मी हुन्छ, उडेको चरा पनि गर्मीले प्लाक प्लाक झर्छ भन्नुहुन्थ्यो साथीहरू, तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ एकदम जाडो छ, नेपालको भन्दा पनि जाडो होला लगभग लगभग, मलाई चाहिँ त्यस्तो लाग्छ। ल साथीहरू, म चाहिँ आइपुगेँ, अब सोल्टी चाहिँ जाने रे। ल साथीहरू, फाइनल्ली म चाहिँ वलायामा आइपुगिसकेको छ होइन। अनि भित्र चाहिँ यसो मिटिङ चल्दैछ, म चाहिँ यसो जाडो भएर कफी खानको लागि बाहिर निस्किएको एकछिन। हुन्छ, हामी के के हुन्छ हामी यसो देखाउँदै गर्छु। अहिलेलाई यति नै है त, स्टे ट्युन। शाखा साउदी अरबका हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरू र विशेष गरी हाम्रो लक्ष्मी स्याङतान नानालाई वेलकम गर्न चाहन्छु। साउदी अरबको चिसो चिसो मौसममा न्यानो न्यानो वेलकम गर्न चाहन्छु। मेरो नाम प्रदीप तामाङ, म नुवाकोट विदुर नगरपालिका 13बाट। तपाईँ पनि नुवाकोटबाट हुनुहुँदो रहेछ, खुसी लाग्यो। र यसै साल यो तामाङ घेदुङ समाजमा मैले सदस्यता लिएको एउटा खुसीको कुरो, र अर्को तपाईँलाई यसैपालि वेलकम गर्न पाएँ, त्यसको लागि धेरै खुसी छु। हाम्रो यो तामाङ घेदुङ समाजको प्रोग्राम चाहिँ एकदमै भव्य नै हुन्छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन।
अनि नमस्कार सम्पूर्ण नेपाल तामाङ घेदुङ साउदी अरबका परिवार सम्पूर्णलाई फेरि पनि लासो फ्याफुल्ला भन्न चाहन्छु। मेरो नाम लक्ष्मी स्याङतान, घर नुवाकोट पञ्चकन्या गाउँपालिका 4। साउदी आउन पाउँदाको खुसी चाहिँ मेरो धेरै छ क्या, धेरै। के खुसी भन्दाखेरि एक त हजुरहरू सबैसँग भेट्ने मौका पाएँ, फेस टु फेस भेट्न पाएँ होइन। यो साउदीको भिजा लागिसकेपछि चाहिँ यसपालि दुबई र कुवेतमा पनि कुरा आएको छ मेरो होइन। त्यो मेरो अर्को खुसी भयो। म जहिले पनि एप्रिसिएट गर्छु। सबैजनाले चाहिँ जुन स्वागत गर्नुभएको छ त्यो पनि मलाई एकदमै त्यो मेरो मनमा सधैँभरि रहिरहनेछ।
यो कार्यक्रम मलाई मात्र नभइकन तपाईँ सम्पूर्ण हामी सबैलाई चुनौती एकदमै छ र विशेष गरी म चाहिँ कार्यक्रम सञ्चालकको भूमिका निभाउँदै गरेको भएको हुनाले मलाई ठुलो चुनौती छ र सकेसम्म म आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्नेछु भन्दै यहाँ सम्पूर्णलाई उपस्थित भइदिनुभयो, धेरै धेरै धन्यवाद।
ल, विशेष गरी आज चाहिँ हाम्रो लक्ष्मी स्याङतानलाई चाहिँ मजाले हाम्रो सङ्घले गिफ्ट दिनुभएको छ।
भनेपछि माथि है।
माथि देउडी, कल्याणपुर, अन्थाङ।
म गएको थिएँ के, त्यो हाम्रो काङ्ग्रेसको एकजना नेता हुनुहुन्छ नि, त्यो जितेन दाईको गाउँ त हो नि, होइन?
जितेन मान, जितेन मान कि के अरे?
के अरे जितेन?
हामी एउटै हो।
है।
पुग्नु भएको थियो तपाईँ? तपाईँ रिपमा पुग्नु भएको थियो होला?
हो हो।
मेरो चाहिँ रिपबाट अलिकति यता हो, तर वडा नम्बर 13।
ए, त्यो पनि तेह्रै त हो नि।
13 हो। तपाईँ पञ्चकन्या?
पञ्चकन्या।
यो अब हामी हल्दी र विजयलाई
खुसी लाग्यो। यताबाट फोटो।
मलाई हाम्रो दाइ कता हुनुहुन्छ होइन, अहिले त नामै बिर्सेछ। अहिले पोर्चुगलमा हुनुहुन्छ।
जितेन।
जितेन आइन।
आज चाहिँ हाम्रो परीक्षात्मक कार्यक्रममा सन्धिले थोरै गिफ्ट
जितेन पाखरे नै
तर जसले चाहिँ मलाई उहाँ चाहिँ
अफर गर्नुभएको छ। हाम्रो आमन्त्रित सेलो तथा मेन्दोमा लक्ष्मी स्याङजाङज्यूलाई।
अनि उहाँले नै पहिला बिहा भइरहेको थियो, अनि त्यहाँ कतारमा हो कि के हो, अनि बोलाउन कतारमै बोलाउन सकेन।
फाइनल भएपछि मलाई सेयर गर्नु त वाट्सएपमा, अनि कन्फर्म गरेर मात्रै प्रिन्ट गर्ने है त।
हल्का अपडेट दिनै पर्यो होइन।
मासु भयो।
विशेष धन्यवाद हाम्रो प्रेम।
करेममा हेर्नुहोस् न।
नामै काफी छ नि।
आम्बो।
प्रेम होइन।
दामी छ अचार।
खासीको मासु भएको।
रायो साग, खासीको मासु हजुर।
खासीको मासु खाँदै आज।
ल दाल पनि आयो, बाक्लो बाक्लो दाल। साथीहरू ठ्याक्कै 12:45 भइसक्यो हेर्नुहोस् तपाईँहरूले। हामी भोलिको प्रोग्रामको लागि चाहिँ हलको तयारी गर्नको लागि आएको। यहाँ चाहिँ प्रोग्राम चल्दै रहेछ अरू नै संस्थाहरूको। हामी चाहिँ यहाँ बाहिर बसेको छु, जाडो छ, एकदम जाडो छ साथीहरू। आच्यु म कामिरहेको छु साथीहरू। अब एकछिनपछि के यो खाली हुन्छ होला, त्यसपछि गएर हामी चाहिँ भित्र गएर पुरा डेकोरेसनहरू गरेर अनि फेरि गएर एक निन्द्रा झुपुक सुतेर भोलिपल्ट उठेर आएर फेरि पनि प्रोग्रामलाई भव्य बनाउनको लागि चाहिँ सङ्घर्षरत हुनुपर्ने छ साथीहरू है त। हेलो नमस्ते साथीहरू, आज चाहिँ छ नेक्स्ट डे, आज चाहिँ हो 16 तारिक। आज स्पेसल ल्होसार प्रोग्राम हुन जाँदैछ। आज हिजो राति चाहिँ म एकदमै ढिलो आइपुग्यो, किनभने हाम्रो त्यो प्रोग्रामको लागि, आजको प्रोग्रामको लागि चाहिँ त्यहाँ हलहरू चाहिँ यताउता गर्नुपर्ने थियो, तर पनि त्यहाँ चाहिँ अर्कै प्रोग्रामहरू भइरहेको कारणले गर्दाखेरि हामीले हललाई यताउता गर्न मिलेन। त्यही भएर राति ढिलो आएर सुत्यो होइन, राति चिया कफी खायो, निन्द्रै लागेन यार। सुत्नु त जे होस् सुत्या जस्तो भयो। अनि त्यसपछि गएर मोबाइल सोबाइलहरू चार्ज गर्न पाइयो, नुहाइधुवाइ गऱ्यो। त्यसपछि आज चाहिँ बिहान हामी हिँडिसकेको छ, त्यो प्रोग्राम हुने ठाउँमा हिँडिसकेको छ साथीहरू। आज के के हुन्छ मसँग जोडिनु होला, let's enjoy साथीहरू। कतिको हल्ला गरेको यसले यार, मलाई डिस्टर्ब गर्यो यसले। ल साथीहरू हामी उतै गएर भेटौँ है त। ल साथीहरू फाइनली आइपुग्यो हामी चाहिँ। ल हामीलाई चाहिँ कम्पनीको बाजेले चाहिँ चट्ट ल्याइदियो। साथीहरू फाइनल्ली हामी चाहिँ आज प्रोग्राम हुने हलमा आइपुगिसकेको छ होइन। अब यहाँ चाहिँ डेकोरेसन यताउता गर्नुपर्ने धेरै काम बाँकी छ, डेकोरेसनहरू गरेको छैन। अब सबै हाम्रो जिम्मा हो यो डेकोरेसन गर्ने यताउता। आमामामा हल त ठुलो छ नि साथीहरू, हेर्नु बाहिर यत्रो ठुलो स्पेस छ, अनि भित्र पनि अब हेरौँ। त्यहाँ नजानु दाइ। लासो गुड मर्निङ साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ डेकोरेसनहरू तयारी हुँदैछ, बेलुन सेलुन टाँस्ने कामहरू हुँदैछ। यहाँ चाहिँ स्टेज सजावटको कामहरू हुँदैछ, काम धमाधम हुँदैछ साथीहरू। आज बब्बाल हुनेवाला छ है हाम्रो यहाँ चाहिँ तामाङ ल्होसारको प्रोग्राम चाहिँ बब्बाल हुनेवाला छ साथीहरू। तपाईँहरूलाई म देखाउन जाँदैछु डाइनिङ हल यस्तो ठुलो छ। यहाँ चाहिँ छ टक्क मुखसुख धुनको लागि दामी ठाउँ चाहिँ दामी रहेछ। ल टक्क मुखसुख धुने ठाउँहरू पनि चट्ट भएको, फुलहरू। यतापट्टि छ डाइनिङ हल, यति ठुलो छ आमामामा। ल डाइनिङ हल चट्ट बसेर खाने। यता छ हाम्रो चना चटपटे पानीपुरी, चना केराउ सेलरोटी।
चिजहरूको चाहिँ स्टल राख्ने यहाँ चाहिँ यस्तो छ साथीहरू, भव्य बबाल होला जस्तो छ साथीहरू है त। ल साथीहरू, प्रोग्राम सुरु हुँदैछ। हामी चाहिँ यहाँ सेलरोटी, चनाको तरकारी, चट खाँदैछु। यहाँ कफी छ है, म चाहिँ यहाँ छु। यस्तो दामी पाराले छ सेलरोटी। सेलरोटी चाहिँ चिसो भइसकेको छ। तिहारको याद आयो सेलरोटीको स्वादले। ल है, हामी चाहिँ अहिले दमामबाट आउनुभएको हाम्रो पाहुनाहरूलाई चाहिँ स्वागत गर्न जाँदैछु साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईँहरूले। लसो लसो, हाम्रो लामा गुरुहरू हुनुहुन्छ। लसो, स्वागत छ है तपाईँहरूलाई। लसो लसो लसो। अल्कासिमबाट हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
क्षेत्रीय समन्वय समिति दमाम, नेपाल तामाङ घेदुङ पश्चिम क्षेत्रीय समन्वय समिति अल्कासिम। त्यसै गरी नेपाल तामाङ घेदुङ केन्द्रका सम्पूर्ण कार्य पदाधिकारीका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू स्टेजमा आइदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय समितिका पत्रकारज्यूहरूसँग हाम्रो यतिखेर फोटो सेसन हुने कार्यक्रम छ। यदि पत्रकार कोही साथीहरू यस कार्यक्रम हलमा प्रवेश गरिसक्नु भएको छ भने कृपया फोटो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किरण घिसिङ तामाङज्यू र छेसाङ दोङ तामाङज्यूबाट हामीले आजको यस कार्यक्रमको पूजाको कार्यक्रम लगभग समापन भइसकेको छ।
लासो लासो, तिग मुला। साँच्ची हौ। दिदी, मेरो गाउँले भाइ होइन, उहाँ चाहिँ यता।
आज मात्रै ठोक्नु भएन भने
लसो नाना।
साथी।
साउदी अरब इरादा एयरलाइन केन्द्रीय समिति रियादलाई हार्दिक स्वागत गर्दछौँ। सबैजनाले उठेर साथ दिनुहोला। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि साउदी अरबका लागि नेपाली राजदूतावासका कार्यवाहक राजदूत जो यस कार्यक्रम हलमा प्रवेश गरिसक्नु भएको छ। हाम्रो अभिभावक, हाम्रो प्रमुख अतिथिज्यूलाई कृपया आसन ग्रहण गर्नुहोस्। सबैजना जोरदार ताली बजाइदिनु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको नाम अगाडि थियो, मैले बोल्न चाहेको सुरु यसको लागि म क्षमा माग्न चाहन्छु। कृपया सबैजना जोरदार ताली बजाइदिनु होला। उहाँ चाहिँ हाम्रो अतिथि कलाकार हुनुहुन्छ। आज हामी उहाँको प्रस्तुतिमा नाच्नेछौँ, गाउनेछौँ, झुम्नेछौँ। हाम्रो अतिथि कलाकार चालक एवं वरिष्ठ समाजसेवी श्री एम तमुज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। कृपया जोरदार ताली बजाउन सबैजनाले। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली टिकट काउन्टर फ्लाइ सिटी ट्राभलका महाप्रबन्धक श्री पूर्ण सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सगरमाथा रेस्टुरेन्ट बेखारका सञ्चालक श्री श्याम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। कृपया सबैजनाले जोरदार ताली पनि बजाएर साथ दिनुहोला। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एग्रो टाइम्स मिडिया दैनिकका प्रमुख सल्लाहकार श्री अमर श्रेष्ठज्यू, अमर सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण
नेपालदेखि आमन्त्रित बहुचर्चित मेन्दोमाया गायिका लक्ष्मी स्याङतान तामाङज्यू, एनआरएनका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न पेसा तथा व्यावसायिकज्यूहरू।
साथीहरू भोक लागेर, ल ल, भोक लागेर हामी चाहिँ चटपटे, त्यसपछि गएर मोमो खाँदैछौँ साथीहरू। चटपटे चटपटे। यता छ मोमो। कार्यक्रम चल्दैछ, हामी चाहिँ भोक लागेर।
यो गीत पनि एकदमै दोहोरी, तामाङ दोहोरी गीत। हुन त एउटा सङ्गीतको कुनै भाषा हुँदैन, यो चाहिँ लोक फ्लेभरकै गीत रहेको छ। सबैजना फेरि पनि नाचेर साथ दिनु हुनु अनुरोध गर्दछु। यो नाच्न मिल्ने नै गीत हो, सिम्बा सिम्बा ट्र्याक।
अब लक्ष्मी स्याङतानलाई नेपाल पठाउने कि नपठाउने?
नपठाउने। मलाई त एकजनाले राख्नुपर्छ, सबैले राखेर हुँदैन नि त। ओके, खै हाम्रो ट्र्याक बज्दैछ होला, होइन?
बजाइदिनु एकछिन अरे, ल एकछिन अरे यहाँ। ल ल्याइहाल्नु तपाईँहरूलाई एकचोटि फेरि ल। हल्ला गर्ने कि नगर्ने? वाह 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 यार, क्या आवाज यार।
एकछिन हामी फोटो खिच्ने।
सो फ्याबुलस साथीहरू, आजको लोसार प्रोग्राम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। साथीहरू, बिचबिचमा मैले चाहिँ क्लिपहरू खिचेको छु, किनभने म्युजिकमा कपिराइट आउँछ भनेर मैले फुल क्लिपहरू चाहिँ लिएन होइन। तर पनि आजको लोसार प्रोग्राम चाहिँ एकदम भव्यताको साथ सम्पन्न भयो, एकदम रमाइलो भयो। साथीहरू, आजलाई यति नै गरौँ है। मेरो भ्लग हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई है। आजलाई यति नै गरौँ। Thank you so much. Okay, bye bye.